नमस्कार साथीहरू, लेखापढी व्यवसायीको परीक्षामा के कस्ता प्रश्नहरू सोध्ने गरिन्छ, यसको पाठ्यक्रम के हो र प्रश्नपत्रहरूको नमुना समेत यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। लेखापढी व्यवसायी प्रमाणपत्र कसरी प्राप्त गर्ने, यसको योग्यताहरू कहाँबाट प्राप्त गर्ने भन्ने सन्दर्भमा मैले छुट्टै भिडियो बनाएको छु। तपाईले आई बटनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। आज हामीले यस भिडियोमा लेखापढी व्यवसायीको परीक्षाको पाठ्यक्रम र केही नमुना प्रश्नहरू मात्रै प्रस्तुत गर्नेछौँ। काठमाडौँ जिल्ला अदालतले तोकेको लिखित परीक्षाको पाठ्यक्रम हेर्दाखेरि लिखित परीक्षाको पूर्णाङ्क 50 नम्बर रहेको छ, जसमा तीनवटा खण्डमा विभाजन गरिएको छ। पहिलो सैद्धान्तिक ज्ञान, त्यसैगरी कानुन सम्बन्धी ज्ञान र अर्को भनेको लिखतको मस्यौदा नै गर्नुपर्ने हुन्छ। यो भनेको प्र्याक्टिकल ज्ञान, प्र्याक्टिकल नलेज रहेको छ। कानुन लिखत सम्बन्धी सामान्य सैद्धान्तिक ज्ञानहरू यो 10 नम्बर रहेको छ। यसमा सामान्य सैद्धान्तिक ज्ञानहरू कुन कुन विषयमा भनेपछि कपाली तमसुक, भोग बन्दकी, दृष्टि बन्दकी, राजीनामा लिखत तथा अचल सम्पत्तिको हक हस्तान्तरण, वारिसनामा, जाहेरी दरखास्त, म्याद, हदम्याद, तारिक, दर्ताद्वारा विवाह, अदालती दस्तुर, अंशियार, साक्षी इत्यादि सम्बन्धी सामान्य जानकारी। यसमा के के आउँछ भनेपछि कपाली तमसुक के हो, कपाली तमसुक लेख्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ, यसको प्रक्रियाहरू के के हुन्छ, त्यसैगरी भोगबन्दकी, दृष्टिबन्दकी, राजीनामा लिखत इत्यादि कुराहरूको यो के हो, यो भनेको के हो र यो लेख्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ, यी लिखतहरूमा पुर्याउनु पर्ने रीतहरू के के हो। जस्तो कि अहिले कपाली तमसुक लेख्यो भने कपाली तमसुक लेख्दाखेरि कुन कुन प्रक्रियाहरू पुरा गर्नुपर्छ, त्यसमा साक्षीहरू राख्ने कुरो, त्यसै गरी कपाली तमसुक दर्ता गर्नुपर्ने कुरो इत्यादि कुराहरूको त्यसको सैद्धान्तिक ज्ञान हुनुपर्छ। यी सैद्धान्तिक ज्ञानको अधीनमा रहेर प्रश्नहरू सोधिन्छ। त्यसै गरी दोस्रो खण्ड हेर्दाखेरि लेखापढी तथा लिखत सम्बन्धी कानुन, यो दुईवटा कानुन रहेको छ। लेखापढी व्यवसाय सम्बन्धी नियमावली 2051, त्यसै गरी लेखापढी व्यवसाय आचार संहिता 2064, यो दुईवटा कानुनहरूको विषयमा सोधिन्छ। यो दुईवटा कानुनहरू कसरी प्राप्त गर्ने भन्ने सन्दर्भमा हेर्दाखेरि लेखापढी व्यवसाय सम्बन्धी नियमावली हामीले सजिलै वेबसाइटबाट डाउनलोड गर्न सक्छौँ। त्यसको लागि nepalbarcouncil.org.np मा गएर डाउनलोडमा जानुपर्ने हुन्छ। सबैभन्दा पहिला नेपाल बार काउन्सिल, यो यसरी नेपाल बार काउन्सिल लेखेपछि यस्तो वेबसाइट आउँछ। यो नेपाल बार काउन्सिलको लोगो हुन्छ। यसरी नेपाल बार काउन्सिलमा क्लिक गर्ने। यो क्लिक गरिसकेपछि यसमा डाउनलोड्समा जानुपर्ने हुन्छ। यता बायाँतिर रिजल्टको छेउमा डाउनलोड्स भनेर छ, डाउनलोड्समा जाने, यहाँ क्लिक गर्ने। त्यसपछि अलिकति तल गइसकेपछि यो सेकेन्डमा यहाँ 1 र 2 नम्बर छ, यसमा छैन, यो सेकेन्ड स्टेपमा जानुपर्छ। यहाँ गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ लास्टमा लेखापढी सम्बन्धी नियमावली 2051 रहेको छ। यहाँ तपाईँले डाउनलोड बटनमा क्लिक गरेर यसलाई सजिलै नै डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ डाउनलोड भइसक्यो। लेखापढी व्यवसायीको आचार संहिता त्यसमै रहेको छ। अब तेस्रो खण्डमा अदालत तथा अन्य सरकारी कार्यालय वा निकायमा प्रयोग हुने लिखतको मस्यौदा, यो भनेको 30 नम्बर रहेको छ। यो प्र्याक्टिकल नलेज हो। यो भनेको जुन जुन क्वेसनहरू हुन्छ त्यसको मस्यौदा नै गर्नुपर्ने हुन्छ। जस्तो कि यसभित्र के के समेटिएको छ भन्ने हेर्दाखेरि कपाली तमसुकको मस्यौदा, कपाली तमसुक कसरी लेख्ने त्यो मस्यौदा नै लेख्नुपर्ने हुन्छ पुरै। साङ्केतिक नाम राखेर अथवा त्यहाँ नाम नै दिएको छ भने लिने कसले हो, पैसा लिने कसले, पैसा दिने कसले, ऋणी धनीको नाम हुन्छ, साक्षीहरूको नाम। यदि नाम दिएको छ भने त्यही नाम लेखेर लेख्नुपर्छ। यदि नाम दिएको छैन भने काल्पनिक नाम, काल्पनिक ठेगाना, काल्पनिक उमेर प्रयोग गरेर लेख्नुपर्ने हुन्छ। त्यसैगरी भोग बन्दकी, दृष्टि बन्दकीको मस्यौदा, राजीनामा तथा अचल सम्पत्तिको हक हस्तान्तरण सम्बन्धी मस्यौदा, वारिसनामाको मस्यौदा, जाहेर दरखास्तको मस्यौदा, म्याद तारिक थमाउने निवेदन, अदालती दस्तुर दाखिल गर्ने निवेदन, अन्सियार खुलाउने निवेदन, साक्षी हाजिर गराइएको भन्ने निवेदन हुन्छ। त्यसैगरी मुद्दा फिर्ता मिलापत्रको निवेदन, नामसारी दाखिल खारिज गर्ने निवेदन, हाल साबिक गरी पाऊँ भन्ने निवेदन, अंशबन्डा पत्रको लिखत सम्बन्धी निवेदनहरू अथवा लिखतहरू, बकसपत्र सम्बन्धी लिखतहरू, बकसपत्र पनि दुई किसिमको हुन्छ, हालैको बकसपत्र र शेषपछिको बकसपत्र, नक्कलको निवेदन, नक्कल लिने निवेदन हुन्छ। त्यसैगरी सट्टापट्टाको लिखत, सहमती पत्र, यसको साथै स्थानीय तह, जिल्ला प्रशासन कार्यालय लगायतका अन्य प्रशासनिक निकायहरूमा पेश हुने निवेदनहरूको मस्यौदा गर्नुपर्ने हुन्छ। यी पाठ्यक्रमभित्र रहेर नै यसको इक्जाम सञ्चालन हुन्छ। अब यसरी हामीले केही प्रश्नपत्रहरूको नमुना पनि हेरौँ। भर्खरै स्याङ्जा जिल्ला अदालतले सञ्चालन गरेको लेखापढी व्यवसायी परीक्षाको प्रश्नपत्र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा 80 नम्बरको प्रश्नपत्र थियो। अहिले हामीले हेरेको काठमाडौँ जिल्ला अदालतको भने 50 नम्बरको मात्रै छ। तर प्रश्नहरूको ढाँचा, प्रश्न आउने प्याटर्न जुन हुन्छ, प्रश्नहरूको नमुना भने यस्तै हुन्छ। प्रश्नको सङ्ख्या भने घटी बढी हुन सक्छ, कुनै 5 नम्बरको हुन सक्छ, कुनै 10 नम्बरको हुन सक्छ, तर प्रश्नको नमुना भने यस्तै आउँछ। प्रश्नको प्रकृति जुन हुन्छ, प्रश्नहरू यसरी नै सोधिन्छ। जस्तो कि 1 नम्बरमा हेर्दाखेरि अचल सम्पत्ति भन्नाले के बुझिन्छ, अचल सम्पत्तिको हक हस्तान्तरण कसरी गरिन्छ, यो प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यो प्रश्न के हो भने सैद्धान्तिक प्रश्न हो। अचल सम्पत्ति के हो, त्यो सम्पत्तिको बारेमा तपाईँले लेख्नुपर्ने हुन्छ। अब यसको हक हस्तान्तरणको प्रक्रिया के हो, हक हस्तान्तरण कसरी गरिन्छ, यसको तपाईँले प्रक्रियागत उत्तरहरू दिनुपर्ने हुन्छ भनेको यो सैद्धान्तिक प्रश्न नै भयो। त्यसैगरी तारिख भन्नाले के बुझिन्छ, गुज्रेको तारिख थमाउन स्याङ्जा जिल्ला अदालतमा दिइने निवेदनको ढाँचा तयार गर्नुहोस्। यसमा दुईटै किसिमको प्रश्नहरू आयो। एउटा तारिख भन्नाले के बुझिन्छ भने सैद्धान्तिक प्रश्न भयो। त्यसपछि स्याङ्जा जिल्ला अदालतमा पेश गर्ने निवेदनको ढाँचा पनि माग्यो भनेपछि 5 नम्बरको सैद्धान्तिक प्रश्न भयो यहाँनिर 10 नम्बरको अङ्कभार हुँदाखेरि, र 5 नम्बरको के भयो भने प्रयोगात्मक, त्यसमा ढाँचा नै लेख्नुपर्ने हुन्छ। त्यसैगरी विवाह दर्ता र दर्ताद्वारा विवाहमा के फरक छ, विवाह दर्ता र दर्ताद्वारा विवाह कुन कुन निकायले गर्दछ, सोको सामान्य प्रक्रियाबारे उल्लेख गर्नुहोस्। अब यसमा विवाह दर्ता र दर्ताद्वारा विवाह दुईटा फरक फरक कुरो हो। यो दुईटा फरक फरक कुरोहरूको बारेमा तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसैगरी अर्को प्रश्नको नमुना हेर्दाखेरि लेखापढी व्यवसाय सम्बन्धी नियमावली 2051 बमोजिम लेखापढी व्यवसायीले पालना गर्नुपर्ने मुख्य मुख्य आचार संहिताहरू के के हुन् भन्ने कुरो लेख्नुपर्ने हुन्छ। यहाँनिर के हुन्छ भने अघि जुन हामीले डाउनलोड गरेका छौँ त्यो डाउनलोड गरेको नियमावलीमा यहाँनिर स्पष्ट नै छ। यसको नियम 5 मा लेखापढी व्यवसायीले पालना गर्नुपर्ने शर्तहरू यहाँ तोकिएको देखिन्छ। उपनियम 1 र उपनियम 2 मा रहेको छ। यो नियमहरूको बारेमा लेख्नुपर्छ। त्यसैगरी अर्को सैद्धान्तिक प्रश्न हेर्दाखेरि नेपालको संविधानका मुख्य मुख्य विशेषताहरू के के हुन् उल्लेख गर्नुहोस्। यो मुख्य मुख्य विशेषता धेरै ठुलो नै हुन्छ, त्यसैले गर्दाखेरि सामान्यतया यो प्रश्न आउँदैन, तर पनि यहाँ यो प्रश्न आएको छ भने संविधानको बारेमा पनि तपाईँले अलिकति बुझ्नुपर्ने हुन्छ। त्यसैगरी पाँचौँ अर्को प्रश्नको नमुना हेर्दाखेरि कुनै काल्पनिक लेनदेन व्यवहारको विषय उल्लेख गर्दै कपाली तमसुकको मस्यौदा गर्नुहोस्। काल्पनिक पात्रहरू राख्ने, पैसा लिने व्यक्ति एउटा भयो, साहु पैसा दिने व्यक्ति भयो, त्यो काल्पनिक नाम राख्ने, राम, श्याम, घनश्याम जे राखे पनि हुन्छ, काल्पनिक नाम राख्ने, त्यो काल्पनिक ठेगाना राख्ने, काल्पनिक नागरिकता नम्बरहरू राख्ने, सबै काल्पनिक नामहरू राखेर तपाईँले मस्यौदा गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को प्रश्न हेर्दाखेरि कुनै काल्पनिक पात्र खडा गरी अचल सम्पत्तिको खरिद बिक्री सम्बन्धी गरिने बयानाबट्टा लिखतको मस्यौदा गर्नुहोस्। यहाँनिर काल्पनिक पात्रहरू राख्ने, काल्पनिक पात्र राखेर बैना बट्टाको लिखत तयार गर्नुपर्ने हुन्छ, बैना बट्टाको मस्यौदा गर्नुपर्ने हुन्छ। अब अर्को हेर्दाखेरि जाहेरी दरखास्त भन्नाले के बुझिन्छ, जाहेरी दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। यसमा के हो भने यो पूर्णतया सैद्धान्तिक प्रश्न हो। जाहेर दरखास्त भन्नाले के बुझिन्छ, जाहेर दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू कुन कुन कुरामा ध्यान दिनुपर्छ, यो दुईटा नै सैद्धान्तिक प्रश्न रहेको छ। यसरी दुईवटा प्रश्न जोडिएको छ, यहाँनिर 5-5 नम्बरको रहेको मान्नुपर्ने हुन्छ। कुनै पनि सरकारी कार्यालय वा अदालतमा दिने निवेदन वा पेश गर्नुपर्ने लिखत तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूको बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। अदालतहरूमा अथवा सरकारी कार्यालयमा दिने निवेदनहरूको निवेदन लेख्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ त्यसको बुँदागत रूपमा लेख्नुपर्ने हुन्छ। त्यसरी अर्को प्रश्न हेर्दाखेरि वारिसनामा कति प्रकारको हुन्छन्, साधारण वारिसनामाको मस्यौदा तयार गर्नुहोस्। यसमा पनि एउटा सैद्धान्तिक प्रश्न आयो भने अर्को व्यावहारिक अथवा प्रयोगात्मक प्रश्न आयो, जहाँनिर नमुना नै तपाईँले ढाँचा लेख्नुपर्ने हुन्छ। यसको सट्टामा अर्को दुईवटा प्रश्नहरू पनि रहेको छ। मुलुकी देवानी संहिता 2074 को मेलमिलाप र मिलापत्र, यो के हुन्छ भने सैद्धान्तिक प्रश्न हो। यो सैद्धान्तिक प्रश्न छोटकरीमा लेख्नुपर्ने हुन्छ। त्यसैगरी रोक्का र फुकुवा के हो, यसको पनि सैद्धान्तिक प्रश्न नै हो, यहाँ सैद्धान्तिक उत्तरहरू लेख्नुपर्ने हुन्छ। स्थानीय निकायमा कुनै विषयमा दिने निवेदन, यसको के हुन्छ भने तपाईले सैद्धान्तिक प्रश्नको साथसाथै एउटा नमुना पनि तयार गर्न सक्नुहुन्छ। यसरी हामीले हेर्दाखेरि सैद्धान्तिक प्रश्न तथा मस्यौदा गर्नुपर्ने, ढाँचा तयार गर्नुपर्ने प्रश्नहरू पनि सँगसँगै एउटै प्रश्नमा दुईटा हुन सक्छ अथवा छुट्टा छुट्टै गरेर फरक फरक प्रश्नहरू पनि हुन सक्छ। जस्तो कि यही नमुनामा हामीले हेर्दाखेरि कुनै प्रश्नमा दुईटा प्रश्न जोडिए, एउटा सुरुमा सैद्धान्तिक प्रश्न आयो र त्यसपछि त्यसको नमुना तयार गर्नुपर्ने आयो। कुनै कुनैमा के भयो भने सेपरेट नै सैद्धान्तिक मात्रै सोध्यो, कुनैमा के भयो भने नमुना मात्रै त्यसको मस्यौदा गर्नुहोस् मात्रै भन्यो। यसरी सैद्धान्तिक प्रश्नहरू र मस्यौदा गर्नुपर्ने, ढाँचाहरू तयार गर्नुपर्ने प्रश्न पनि सँगसँगै अथवा छुट्टा छुट्टै आउन सक्छ। यहाँनिर मैले यो प्रश्नपत्रको प्रश्नहरूको बारेमा मात्रै चर्चा गरेको छु, यसको उत्तरहरू दिने कोसिस गरेको छैन, यसको उत्तरहरू भने दिएको छैन। तपाईले यी विषयहरूमा सैद्धान्तिक ज्ञान अथवा यी मस्यौदाहरू कसरी गर्ने भन्ने विषयमा जानकारी चाहनुहुन्छ भने केही विषयवस्तुमा मैले यसअघि नै भिडियो बनाइसकेको छु। तपाईले डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा गएर यसको सैद्धान्तिक ज्ञान अथवा व्यवहारिक र प्रयोगात्मक ज्ञान तपाईले त्यहाँबाट लिन सक्नुहुन्छ। त्यसको मस्यौदाका ढाँचाहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। सबै ढाँचाहरू भने छैन, सबैको सैद्धान्तिक ज्ञान छैन, तर धेरैजसो प्रश्नहरूको उत्तर भने यी तलका भिडियोहरूमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।